शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। विभिन्न शास्त्रीय विषयहरूमा हामीले निरन्तर विचार विमर्श गरिराखेका छौँ। आध्यात्मिक कर्मबाट हामीलाई के प्राप्ति हुन्छ? जीवनमा विभिन्न दार्शनिकहरूले दुईवटा पक्षलाई चित्रण गरेका हुन्छन् र यो जीवनका पनि दुईवटा बाटाहरू हामीले देख्ने गर्दछौँ, जहाँ एउटा आध्यात्मिक मार्ग र अर्को भौतिक मार्ग। केही चिज अर्थात् केही कर्महरू भौतिक उन्नतिको लागि गर्ने गरिन्छ भने धेरै कर्महरू आध्यात्मिक समुन्नतिको लागि गर्ने गरिन्छ। सामान्यतया हेर्दाखेरि यी दुई किसिमका मार्गले, यी दुई किसिमका मार्गहरूमध्ये दुवै मार्ग हाम्रो जीवनको निमित्त आवश्यक छन्। अर्थात् दुवै खालका कर्म हामीले गर्नुपर्दछ। यद्यपि यी दुई चिजमध्ये पूर्ण रूपमा एकले अर्कालाई, एक मार्गले अर्थात् एउटा पक्षले अर्को पक्षलाई त्यागेर अर्थात् त्यसलाई निषेध गरेर अगाडि बढ्दाखेरि जीवन असहज हुन्छ। हामीले जीवनको वास्तविकतालाई हेऱ्यौँ भने, हामीले हाम्रो जीवनलाई हेर्दाखेरि पनि ती दुवै पक्ष हाम्रो जीवनभित्र भेट्न सकिन्छ। एउटा जीवनको भौतिक पक्ष छ, अर्को त्यसभन्दा भित्रको आध्यात्मिक पक्ष छ। यदि त्यो आध्यात्मिक पक्ष बिना भौतिक पक्षको पनि अस्तित्व छैन र भौतिक पक्ष बिना त्यो आध्यात्मिक पक्ष पनि अपूर्ण बन्दछ। जसरी एउटा मानिसको, एउटा कुनै पनि जीवको हामीले जीवनलाई हेर्दाखेरि, उसको शरीरलाई हेर्दाखेरि त्यसमा पनि दुई पक्ष भेट्न सक्छौँ। हामीले आफूलाई हेर्ने हो भने जसलाई हामीले म भनेर भन्ने गर्छौँ, जसलाई आफू भनेर चिनाउने गर्छौँ, त्यसमा यद्यपि हामीले देखाउँछौँ आफ्नो शरीरलाई, भौतिक रूपमा देख्न सकिने भनेको त्यो शरीर छ। त्यो शरीरको एउटा मूर्त रूपमा अस्तित्व देखिन्छ।
तर मान्छेको जीवन त्यति शरीर मात्रै होइन। जति हामीले अगाडिबाट हेर्दाखेरि देख्छौँ त्यति मात्रै जीवन होइन। यो विषयलाई हामीले जब मनन गर्छौँ, हामीले देखेको यो शरीर पाँचवटा पञ्चतत्व मिलेर बनेको हुन्छ, जसमा पृथ्वी, जल, तेज, वायु र आकाश, यी पञ्चतत्वबाट बनेको हुनाले हाम्रो यो शरीरलाई, यो भौतिक शरीरलाई पाञ्चभौतिक शरीर भनिन्छ। र विभिन्न भौतिक रूपमा कर्ममा प्रवृत्त बनाउने एउटा आधार शरीर हो। त्यसो भएर जीवनको एउटा अभिन्न पक्ष शरीर हो। तर शरीर हामीले देखेको भौतिक शरीर मात्र सर्वस्व होइन। त्यसभित्र जब मनुष्यको जन्म हुन्छ, त्यो एउटा उसले शरीर धारण गर्दछ। जति बाह्य रूपमा देखिने त्यो पाञ्चभौतिक शरीर छ, त्यति मात्रै जीवन होइन। त्यसभित्र अन्य शरीरदेखि अतिरिक्त अर्को पनि केही त्यहाँ ऊर्जा हुन्छ, अर्को त्यहाँ केही शक्ति हुन्छ। त्यसले त्यो भौतिक शरीरमा प्राण सञ्चारित गर्ने गर्छ र त्यसकै आधारमा हामीले विभिन्न कर्महरू गर्दछौँ। हामी बोल्छौँ, पढ्छौँ, लेख्छौँ, विभिन्न कार्यहरूमा हामी प्रवृत्त बन्छौँ। त्यो सबै त्यही शरीरदेखि व्यतिरिक्त अर्को शक्तिको कारण हो। अब त्यसलाई कसरी बोध गर्ने, त्यसलाई कसरी चिन्ने? हामीभित्र पनि एउटा, हामी कुनै पनि कर्ममा, कुनै पनि कार्यमा प्रवृत्त बन्दाखेरि केवल कर्म शरीरले मात्रै गर्दैन। एक ठाउँमा बसिराखेको मान्छे त्यो आफू बसेको ठाउँबाट यहाँबाट कतै अन्यत्र जानु पर्यो भने सबैभन्दा पहिला हामीलाई त्यो ठाउँ छोडेर अर्को ठाउँमा जानको लागि हाम्रो मनले, अन्तर्हृदयले हामीलाई आज्ञा दिनुपर्छ। अर्थात् जाऊ, जा भनेर त्यसले प्रेरित गर्नुपर्दछ। जबसम्म कुनै पनि मन कर्म मनद्वारा निर्देशित बन्दैन, त्यति बेलासम्म शरीर त्यो कर्ममा प्रवृत्त हुँदैन। त्यसो भएर कुनै पनि कर्म गर्नको लागि, अर्थात् कुनै पनि ज्ञान प्राप्तिको लागि इन्द्रिय र मनको संयोग हुनुपर्दछ। जब हामीले कुनै पनि कर्म सही तरिकाले गर्छौँ भने त्यो कर्म हामी हाम्रो अन्तर्हृदयबाट त्यो कर्ममा हामीलाई प्रवृत्त बनाउन, त्यसप्रति प्रेरित बनाउन सबैभन्दा पहिला मनले सक्नुपर्दछ। जब कुनै पनि कार्य सत्य हो अथवा असत्य हो, त्यसको विवेचना पनि, त्यो सत्यासत्यको पहिचान पनि, अर्थात् कुनै पनि कर्म ठिक हो अथवा बेठिक हो भन्ने कुरा यद्यपि हाम्रो विवेकले निर्धारण गर्छ, तर त्यसमा एउटा शरीर पक्ष हुन्छ, अर्को मनको पक्ष हुन्छ। र जहाँ त्यो शारीरिक पक्ष र मानसिक पक्ष, ती दुवै पक्षको सन्तुलन र संयोजन हुन्छ, तब मात्र कर्म हुन्छ, तब मात्र त्यसले कर्मको यथार्थ स्वरूपलाई प्राप्त गर्दछ। त्यसैले हामीले आफूलाई त्यो अध्यात्मको मार्गबाट अगाडि बढाउन हाम्रा ती कर्महरूमा आफूलाई प्रवृत्त बनाउनुपर्छ। किनभने शरीर मात्रले पनि कर्म गर्न सक्दैन, हामीले देखेको जानेको कुरा हो। अहिले अगाडि देखेको शरीर पछि त्यो शरीरबाट जब भित्रको हाम्रो शरीरलाई सञ्चालन गर्ने त्यो शक्ति, त्यो प्राण शक्ति जब शरीरबाट बाहिर जान्छ, त्यति बेला शरीरको कुनै पनि अस्तित्व रहँदैन। यदि यति मात्रै कुरालाई पनि हामीले अत्यन्त सूक्ष्म रूपमा बोध गर्न सक्यौँ भने हाम्रो जीवनलाई हामीले बोध गर्न सक्छौँ। किनभने जति पनि संसारमा प्राणीहरूको जीवहरूको उत्पत्ति हुन्छ, ती जीवको त्यही सांसारिक चक्र अनुरूप ती जीवको उत्पत्ति भएका जीवको एक दिन अन्त्य हुन्छ, अवसान हुन्छ। त्यो वास्तविकतालाई बुझेर मैले यो जीवन प्राप्त गरेको छु, के को निमित्त मैले यो जीवन प्राप्त गरेँ र मैले आफूलाई कस्ता कर्ममा प्रवृत्त बनाउनु पर्छ, यो विषयलाई यदि हामीले बोध गऱ्यौँ, यो विषयलाई बुझेर आफूलाई कर्ममा प्रवृत्त बनायौँ भने त्यो जीवन सार्थक बन्दछ। त्यसैले त्यसरी अध्यात्मको मार्गबाट मनुष्य जीवनलाई मानसिक रूपमा सन्तुष्ट, मानसिक रूपमा उसलाई प्रसन्न र खुसी, शारीरिक रूपमा सुखी बनाउन सकिन्छ। त्यसैले जब हामी खुसी हुनको लागि एउटा मन स्वस्थ हुनुपर्छ, मन सन्तुलित हुनुपर्दछ भने अर्को त्यसको सँगसँगै शरीर स्वस्थ हुनुपर्छ र शरीर सन्तुलित हुनुपर्दछ। जहाँ यी दुवै पक्षको दुवै कुराको सम्मिलन हुन्छ, दुवै कुराको संयोजन हुन्छ, त्यति बेला मात्र एउटा जीवन, एउटा पूर्ण जीवन त्यति बेला मात्र देखिन्छ। त्यसैले कस्ता कर्मले हामीलाई कुन मार्गमा लैजान्छ र हामीले आफ्नो जीवनलाई कुन मार्गबाट अगाडि बढाउनुपर्छ, त्यसको निमित्त हामीले आध्यात्मिक कर्ममा, आध्यात्मिक कार्यमा पनि आफूलाई प्रवृत्त बनाउनुपर्छ। त्यसबाट प्राप्त हुने मनुष्यलाई प्रसन्नताले मात्रै हुँदैन, त्यो प्रसन्नता एक क्षणको निमित्त प्राप्त भएको त्यो प्रसन्नता, त्यो खुसी हाम्रा कर्म अनुरूपको बन्दछ। हामीले जस्ता जस्ता कर्महरू गर्दै जान्छौँ, जस्तो व्यवहार हामीले गर्दै जान्छौँ, तदनुरूपको हाम्रो चिन्तन हुन्छ र त्यही कर्म अनुरूपको परिणाम प्राप्त हुन्छ। त्यसो भएर यो कुरालाई अत्यन्त मनन गर्ने हो भने हामीले जीवनको पूर्णताको निमित्त एउटा आध्यात्मिक समुन्नति र भौतिक उन्नति, यी दुईटाको संयोजनबाट नै एउटा जीवन, एउटा पूर्ण जीवन प्राप्त हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 24 गते सोमबार, इस्वी सम्वत 2024 मे 6, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष त्रयोदशी तिथि दिउँसो 1:19 रहनेछ। तदुपरान्त चतुर्दशी तिथि सुरु हुनेछ। रेवती नक्षत्र, प्रीति योग, वणिजकरण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। स्वास्थ्य अवस्थामा विभिन्न किसिमका उल्झनहरू, समस्याहरू देखा पर्न सक्ने सम्भावना देखिएको छ। शत्रुहरूले खुट्टा तान्न खोज्नेछन्। अरूलाई दिएको आश्वासन पुरा गर्न सकिने छैन। अरूको काममा समय व्यतीत हुनेछ। आफ्ना योजनाहरू, कामहरू अलपत्र पर्न सक्ने सम्भावना देखिएको छ। सहयोग गर्ने हातहरू भेटिने छैनन्। आलोचना र निन्दा गर्नेहरू भेटिनेछन्। मुद्दा मामिलामा जोडिनुपर्ने, संलग्न हुनुपर्ने, मुछिनुपर्ने अवस्था आउनेछ। नीतिगत कानुनी परिबन्धमा पर्न सक्ने सम्भावना देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिक कार्यमा वृद्धि अत्यन्तै सफल भइनेछ। महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। आजको दिनमा दाम्पत्य जीवन, प्रेम जीवन, पारिवारिक जीवन, अन्य साथीहरूसँगको सम्बन्ध पनि अनुकूलित ढङ्गबाट अगाडि बढ्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर बन्नेछन्। आम्दानी बढ्नेछ। त्यसै गरी व्यापार व्यवसायमा उन्नति हुनेछ, प्रगति हुनेछ। आजको दिनमा कुनै नयाँ योजना कार्यान्वयन गर्न सकिनेछ अथवा कुनै नयाँ सृजनात्मक सोच पनि पलाउन सक्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा दाम्पत्य सुख बढेर जानेछ। त्यसै गरी मान सम्मान सुखमा वृद्धि हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। मित्रहरूबाट अत्यन्तै ठुलो सहयोग मिल्नेछ। त्यसै गरी पारिवारिक जीवन सुमधुर रहनेछ। घरायसी समस्याहरू हल गर्न सकिनेछ। त्यसै गरी गरेका कामको उचित मूल्याङ्कन, उचित प्रतिफल हात पर्नेछ। आजको दिनमा रमाइलो जमघटको योग पनि रहेको देखिएको छ भने लामो समयदेखि भेट नभएका व्यक्तित्वहरूसँग पनि भेटघाट हुने अवसर मिल्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा दाजुभाइबाट घात हुन सक्छ, सचेत भएर अगाडि बढ्नुहोला। त्यसै गरी काम गर्ने उत्साह र उमङ्गमा वृद्धि भए पनि त्यसअनुसारको प्रतिफल हात नलाग्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा दाम्पत्य जीवनमा खटपटको स्थिति देखा पर्नेछ। साझेदार व्यक्तिसँग विवाद उत्पन्न हुन सक्छ। तथापि प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ भने पठन पाठनको र बौद्धिक कार्यमा पनि सफल बन्न सकिनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि बलिको नकारात्मक अर्थ लाग्नेछ। आफन्तसँग विवाद उत्पन्न हुनेछ। आर्थिक लेनदेनमा विवादित भइनेछ। त्यसै गरी अनाहकमा खर्चमा वृद्धि हुनेछ। आजको दिनमा स्वास्थ्य प्रतिकूल रहनेछ। जोखिमपूर्ण काममा सरिक हुनुपर्नेछ। शारीरिक थकान, मानसिक बोझ बढ्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस र जाँगरमा वृद्धि हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाउँदा मन हर्षित हुनेछ। काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। सृजनात्मक सोचको विकास हुनेछ। आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रणमा आउनेछ। त्यसै गरी पारिवारिक जमघट भेटघाट हुनेछ। आजको दिनमा कुनै नयाँ योजना निर्माण हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। लेनदेन विवादहरू हल भएर जानेछन्। मुद्दा मामिलामा आफू विजित बनिनेछ। त्यसै गरी भाग्यबलले साथ दिनेछ। सानो प्रयत्नबाट पनि महत्त्वपूर्ण उपलब्धि हात पर्नेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक बन्नेछन्। पदोन्नति हुने अवस्था रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था आउनेछ। त्यसै गरी आजको दिनमा अपमानित बन्न सकिनेछ कसैबाट। धर्मकर्मप्रति भक्तिभाव बढेर जानेछ। यात्राको योग रहेको छ। यात्रा रमाइलो रोमाञ्चक रहनेछ। दाम्पत्य जीवनमा खटपट र प्रेम जीवनमा सुमधुरता आजको विशेषता हो।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल देखिएको छैन। सरकारी कार्यमा विलम्बताको स्थिति देखा पर्नेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ। मान सम्मानमा कमी आउनेछ। आलोचना गर्ने, खुट्टा तान्ने व्यक्तिहरू भेटिनेछन्। स्वास्थ्य अवस्थाले साथ नदिन सक्छ। योजनाहरू कार्यान्वयन गर्नको लागि कठिनाई उत्पन्न हुनेछ। पठन पाठनमा अरुचि पैदा हुने, बलिको नकारात्मक प्रयोग हुने अवस्था हुनेछ।
मकर राशी,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा यात्राको योग रहेको देखिएको छ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। सामाजिक कार्यमा सक्रियता बढेर जानेछ। सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात लाग्नेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। भविष्यको लागि कुनै योजना निर्माण गर्न सकिनेछ अथवा विगतका योजनालाई कार्यान्वयन गरेर अगाडि बढ्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि गरेका कामबाट आलोचित बनिनेछ। बलिको नकारात्मक अर्थ लाग्नेछ। स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। जोखिमपूर्ण काममा सहभागी हुनुपर्ने अवस्था रहनेछ। शारीरिक थकान बढेर जानेछ। त्यसैगरी नकारात्मक कार्यतर्फ उन्मुख भइनेछ। आजको दिनमा गरेका कामबाट पश्चातापको अनुभूति हुनेछ। त्यसैगरी पठन पाठनको क्षेत्रमा पनि आलस्यता बढेर जानेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि दाम्पत्य सुखमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यमा सफल बनिनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। त्यसैगरी यात्रा सफल, रोमाञ्चक, उपलब्धिमूलक रहनेछ। सुखमा वृद्धि हुनेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण र जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोचहरू, हाम्रा चिन्तनहरू के कस्ता रहेका छन् त्यसले पनि प्रभाव पार्छ भन्ने कुरालाई अत्यन्तै गम्भीरतापूर्वक मनन गर्नुहोला। सकारात्मक सोच र चिन्तनका साथ अगाडि बढ्नुभयो भने राशिफलका नकारात्मकता पनि न्यूनीकरण हुन सक्छन्। यस कुरालाई गम्भीरतापूर्वक मनमा राखेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन अनुकूलित रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, यहाँलाई स्वागत छ वास्तु मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, यो वास्तुशास्त्र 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 भन्ने कुरा धेरै सुनिन्छ क्या। के हो वास्तु भनेको? किन वास्तु हेर्नुपर्छ? वास्तुले के गर्छ? कसैलाई जिज्ञासा लाग्छ नि कि वास्तु धेरै वास्तु वास्तु अहिलेका गुरुहरू चाहिँ नि धेरै वास्तु। एकजनाले अस्ति के भन्नुभयो सज्जन वृन्दले भन्दा, पहिला हरिद्वार, ऋषिकेश, काशी एउटा दुईटा ब्राह्मण जानुहुन्थ्यो। काशी गएर चाहिँ नि धोती लाउन जाने भन्ने चलन थियो। अनि उहाँ काशी गएर पढेर आएपछि नामै शास्त्री हुने, त्यस्तो कलाको पण्डित हुनुहुन्थ्यो। अब अहिले धेरै गुरुकुलहरू पद्धतिहरू खुलिरहेका छन्। अनि पहिलादेखि नै संस्कृतको अध्ययन गर्दै जाने, अनि उहाँहरूको अङ्ग्रेजी पनि राम्रै हुने, अङ्ग्रेजी गणित विज्ञान सबै उहाँहरू चाहिँ नि पढ्ने। अनि उत्तर मध्यमा पूर्व मध्यमा यहाँ गरेर अनि टक्क वृन्दावन गयो, अलिकति हार्मोनियम बजाउन सङ्गीत सिक्यो। त्यहाँ गोवर्धन, यमुना, पुलिना, नन्दगाउँ, बर्साना सबै कुरा हेरो देख्यो, त्यही कुरो किताबमा पढ्यो, झट्ट चट्ट आइहाल्छ, बस पण्डित भइहाल्नुभयो, सक्यो। घरै पछि पण्डित, घरै पछि ज्योतिष अफिस, घरै पछि पार्लर, किन छोटो अवधिमा हुने भयो। बच्चादेखि लिएर चाहिँ नि 30औँ वर्षसम्म चाहिँ नि कोमोदीदेखि लिएर चाहिँ रुद्री वेद कण्ठस्थ पारेर लङ्गौटी लगाएर गुरुले कुट्दाखेरि लङ्गौटीमै चाहिँ नि लौ सङ्ख्या खुस्किने गरी त्यसरी पढाउँथे पहिला। अहिलेको त्यो शिक्षा छैन, सबै पास शिक्षा हो अहिले। त्यसले गर्दा कसैले भन्नुहुन्छ यो वास्तु वास्तु, यो धर्म शास्त्र यो खोइ के हो, यो मलाई त अचम्म लागिसक्यो। तर फेरि मानेको पनि छ, फेरि धर्मशास्त्र छैन भन्नुहुन्छ, बाउ मर्दाखेरि क्रिया गरेकै देखिन्छ, आमा मर्दा क्रिया गरेकै देखिन्छ, छोरी मिन्स भयो भने त्यो बारेर चाहिँ पण्डित बोलाएर गोदान गरेकै देखिन्छ, अनि गरिसकेपछि फेरि निन्दा गरेकै देखिन्छ। यो त संसारको नियम हो। त्यस कारणले अब हाम्रो विषयवस्तुमा हामी जानुपर्दा के छ मर्जी हुन्छ भन्दाखेरि, जुन घरमा हामी जान्छौँ नि, कुनै घरमा जाँदाखेरि त्यो घरमा बस्नै मन लाग्दैन। किन? त्यो घरमा वास्तु बिग्रिएको हुन्छ, श्रीमान श्रीमतीको कलह छ त्यहाँ। किन भन्दा घरको भर्याङ उल्टो छ, घरका सदस्य सधैँ बिमारी छन्। किन भन्दा घरका सदस्यलाई चाहिँ नि त्यो वास्तुले रोग दिइरहेको छ, रोग दिएको छ क्या। कोही लडेर घुँडा भाँचिया छन्, कोही चाहिँ प्यारालाइसिस भएका छन्, त्यो पनि वास्तुशास्त्रले हुन्छ। टक्क घरमा भित्र छिर्दाखेरि ठिक्क होस्, दरबार हुनुपर्छ भन्ने छैन, झुपडी फुस्को किन हुनुहोस्, सुगर सफा छ, शान्त छ, जाने बित्तिकै चाहिँ सुगर सफा, भगवानको फोटो दृष्टिगोचर देख्न पाइयोस्, धूपद्वार गरेको देख्न पाइयोस्, राम्रो सुगन्ध आओस्। घरमा जाँदाखेरि व्यक्ति जाँदाखेरि घरका व्यक्तिले उज्यालो मुख लाएर हजुर धेरै कालमा आउनुभयो, आउनुहोस् न राज गर्नुहोस्, एउटा बाणीमा क्या एकदम एकदम आनन्द भएर त्यस्तो प्रकारले बोली बोल्नुहुन्छ। हजुर हजुरलाई जल फल के लिनुहुन्छ, के खानुहुन्छ, आज कति कारणले चाहिँ हजुर चाहिँ मेरो घरमा सवारी हुनु। त्यो घरको बोली चाली, ती नानी बाबुहरू कस्तो राम्रो प्रक्रिया, जुन घरमा चाहिँ नि वास्तुशास्त्र मिलेको छ भनेदेखि त्यो घरमा बस्ने मान्छेलाई चाहिँ नि एकदम आनन्द, सुख, शान्ति, समृद्धि, बोली नै गदगद हुन्छ। वास्तु बिग्रिएको घर छ, कलह, मुखै चुम्रङ्ग परेर बसेको छ, उसले बोलेको उसलाई हुँदैन, उसले बोलेको उसलाई हुँदैन। सबै कुरा परिपूर्ण छ, घर पनि छ, गाडी पनि छ, बानादि पनि छ, सबै छ, तर मन चाहिँ जतिखेर पनि कुटु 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 काटिरहेको छ। केले? चिन्ताले, पीडाले व्याकुल बनाइरहेको छ। उसलाई चाहिँ सुख भन्ने कुरा छैन। उसले के गर्छ? दुःखै दुःख, हीन बोध गराउँछ। कसलाई? आफूले आफैलाई हीन बोध गराउँछ। त्यो किन? प्रश्नवाचक चिन्ह खडा हुन्छ त्यहाँ। त्यो घरमा वास्तु चाहिँ मिलेको हुँदैन। किन हामी त ज्योतिष मान्छे, हर घरमा जानुपर्छ, राजाका दरबारमा पनि जानुपर्छ, मसनघाटमा पनि जानुपर्छ, योगीका जोगीका पनि जानुपर्छ, साधु सन्यासीका पनि जानुपर्छ। त्यहाँको रहन सहन, वातावरण, खुवाई बसाई, उठाई बोलाई त्यो देख्दाखेरि धिक्कार होस् प्रभु, यो संसार, स्वर्ग यहीँ छ, नरक यहीँ छ, सबै कुरो यहीँ छ। कति मान्छे दुखित हुनुहुन्छ, कति पीडा छ मानवहरूमा, शान्ति छ। शान्ति कसैले आशीर्वाद दिने हो र तथास्तु भनेर? एक्जाममा राम्रो खालको चाहिँ नि नम्बर लिएर चाहिँ नि अक्षर राम्रा पारेर चाहिँ नि टिचरले चाहिँ मार्क्स ए पास ल्याइदिने हो र शान्ति? शान्ति र समृद्धि भन्ने कुरा आफूले लिने हो, क्याच गर्ने हो। यो संसारमा सबै कुरा छ, वायु छ, वायुबाट हामीले के लिन सक्छौँ? एकदम चाहिँ नि योग ध्यान तपस्या गरेर प्राणायाम गरेर हामीले शान्ति लिन सक्छौँ। पृथ्वी मातामा विचरण गर्न पाएका छौँ। पृथ्वी माताले फलाइदिएका चिजहरू, अन्न ग्रहणहरू चाहिँ हामीले गरेर हामी हृष्टपुष्ट भएका छौँ। हाम्रा जलहरू चाहिँ नि झरनाबाट, नदीहरूबाट, टुबेलहरूबाट, धाराहरूबाट बगिरहेका छन्, त्यो पान गरेर हामी चाहिँ नि समृद्धि, सुख, शान्ति, ऐश्वर्य प्राप्ति गरिरहेका छौँ। हाम्रो शरीरमा 100मा 75% पानी नै पानी छ। जलै जीवन भन्छ, त्यो जलले नै यो जीवन चाहिँ नि चलिरहेको छ। र त्यस्तो प्रकारको उज्जवल भविष्य, सुख, शान्ति, समृद्ध हुने शरीरलाई मान्छे पीडित बनाइरहेको छ, दुखी दिलाइरहेको छ, दुःख सोचिरहेको छ, वेदना सोचिरहेको छ। हेरिबक्स्यो त, किन भन्दाखेरि उसको निवास गर्ने ठाउँमा जहाँ बस्दछ त्यो ठाउँ नै ठिक छैन। के कारणले? वास्तु ठिक छैन। उसले खाएको चिज छ नि, त्यो चिजै उसको लागि चाहिँ नि राम्रो छैन। किन भन्दा आहार विहार उसको शुद्ध छैन। उसले के खान्छ? मांस मदिरा खान्छ, बासी गलेको चिज खान्छ, नशा गर्छ। किन गर्छ नशा भन्दाखेरि उसले उसको मनलाई कन्ट्रोलमा राख्न सकेन बिचरा। परमात्मा छन्, म मेरो मनमा म कन्ट्रोल रहन्छु, म कमाउँछु, म खान्छु, म योगाभ्यास गर्छु, म केही कुरालाई अरूलाई ब्रिफिङ गर्छु, बाँड्छु, दिन्छु भन्ने कुरा उसलाई ज्ञानै छैन। होइन, म के गर्नु, मलाई गाह्रो भयो, मलाई कठिन भयो, मैले चाहिँ समय काट्नै सकिनँ भनेर एकदम चिन्तित व्यक्ति गरेर अनि त्यहाँबाट उसले चाहिँ नसापानहरू गर्छ। शास्त्रमा त्यो वर्णन गरेको छ। त्यस कारणले योगबाट शान्ति प्राप्त हुन्छ, खानपानबाट हाम्रा चाहिँ नि रगत बन्छन्, रगतबाट हाम्रो वीर्य बन्छ, वीर्यबाट सन्तान बन्छन्। त्यही भएर सन्तानहरू शुभ र अशुभ पनि बाबुआमाको हातमा छ। बाउले चाहिँ अभक्ष्य चिज खान्छ, आमाले गर्भधारण गरेका बेलामा अभक्ष्य चिज खान्छिन् भनेदेखि सन्तान पनि राम्रा हुँदैन। अनि त्यसलाई वास्तु हेराए नि काम छैन, ज्योतिष हेराए नि काम छैन, जप गराए नि काम छैन, पूजा गरे नि काम छैन, सधैँभरि न्यार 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 भन्छ नि हाम्रो नेपाली भाषामा। पहिला पहिला चुलो हुन्थ्यो नि हाम्रो, अहिले नि गाउँघरमा छन् नि, अब त ग्यास पुगिसक्यो। त्यो कसौडीमा भात पाक्न लागेको बेलामा दाउरा कम भयो भनेदेखि त्यो चाहिँ भात के गर्छ भन्दा अलिक छड्किने बेलामा न्यार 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 गर्छ। हो त्यस्तै प्रकार मलाई केही गर्दा शान्ति भएन। किन शान्ति हुँदैन? तिमीमा के कमी छ? सबै कुरा परमात्माले दिनुभएको छ। जुन तिमीलाई सृष्टि गर्ने परमात्मा र मलाई सृष्टि गर्ने परमात्मा एउटै हो। तिमीले सुख लिन सकेनौ, अरूलाई शान्ति दिन सकेनौ र तिमी पनि दुःखमा बाँच्यौ, झेलियौ। र तिमी निवास गर्ने ठाउँ, तिमीले खाएका चिज, तिमीले लगाएका लुगा तिम्रो अशुद्ध छ, अपवित्र छ। त्यही भएर तिमी चाहिँ नि सुख शान्ति समृद्धिमा जागृत हुन सकेका छैनौ। र हर घर घरमा सुग्घर राखौँ, घरमा भगवानका तस्बिरहरू राखौँ, वास्तु दोष कटाउनलाई हनुमानजीका पिक्चरहरू राखौँ, तस्बिर राखौँ, अनि ठुला ठुला चाहिँ नि त्यो भर्याङमा सिसाहरू राखिदिउँ, त्यसले गर्दा पनि मिराज भन्छ, त्यसले चाहिँ वास्तु दोषलाई कटाइदिन्छ। बाँसुरीहरू राखौँ, मयुरका प्वाखरी राखौँ, स्वस्तिक बनाउँ, ओम लेखौँ। त्यसले के हुन्छ त भन्दाखेरि हाम्रा सम्पूर्ण वास्तु दोषहरू चाहिँ नि दूर भएर जान्छ। र त्यस्तो प्रकारले वास्तु दोष चाहिँ नि कट्दै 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 गयो भनेदेखि अनि मनमा के हुन्छ? शान्ति हुन्छ। अनि मनमा शान्ति भएपछि त्यो व्यक्तिले चाहिँ नि अनि उसले के सोच्छ भन्दाखेरि तन्मे मनः शिव सङ्कल्पमस्तु, उसको मनबाट चाहिँ नि उसलाई राम्रो कुराको सद्बुद्धि आउँछ, सद्विचार आउँछ। अनि हजुरसँग भेटे पनि हजुर आराम हुन्छ, उसँग भेट उसको राम्रो चाहिँ नि शुभ सङ्कल्प आउँछ। त्यस कारणले हामीले वास्तुशास्त्र अनुसार नै भूमि बनाऊ। यदि भूमि बनिसकेका छन् भने त्यो घरलाई चाहिँ नि वास्तुमा चाहिँ नि परिणत गर्नका लागि के के चिजहरू पिलामेन्टदेखि लिएर नुनहरूदेखि लिएर ढिके नुनहरू के राख्नुपर्छ त्यो ज्योतिषशास्त्रलाई फलो गरेर परामर्श लिएर यहाँहरूले चाहिँ नि सुख शान्ति समृद्धि र परमात्मामा यहाँले मन दिनुहोस्। र यहाँलाई वास्तु सम्बन्धी कुनै प्रकारको जिज्ञासा, ज्योतिष हस्तरेखा चिना सम्बन्धी छ भनेदेखि हामीहरूलाई स्मरण गर्नुहोस्। हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 98510510।
056 40 98 41 27 83 66। हस्त नमस्कार।
शुभ बिहानी।